यो खास यो लेख्न अध्याय नपुगेको हो कि अथवा के जस्तो भयो। अहिले गुरुलाई चाहिँ जुन फैसला सुनाएको छ यो ठिकै भयो, राम्रो भयो भन्न खोजेको हो कि के हो, होइन? अर्को कुरो अदृश्य रूपमा यो सञ्चार माध्यममा नहोला तर कुनै पनि माध्यमबाट मैले सुनेको, हामीले भन्दा मैले सुनेको चाहिँ
कुरा हेर्नु भने चाहिँ यहाँ त समग्रमा छ होइन। तपाईँले उहाँको पर्सनल विषयमा नजाउँ, उहाँ सुब्बा बनेर आउनुभयो अथवा वकिलै बनेर आउनुभयो त्योतिर नजाउँ, त्यो अर्को विषय हेर्नुहोस्। हामी अध्यक्षसँग कुरा गर्छौँ, तपाईँसँग त्यो जवाब हुँदैन।
चौथो अङ्ग राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ। राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ। नडराइकन तपाईँहरू मान्छे भने निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुऱ्याउनुहोस्, गाउँ गाउँमा कुना कन्दरामा पुऱ्याइदिनुहोस्, संसारभरि पुऱ्याइदिनुहोस्, तपाईँहरू पनि मूल्याङ्कन हुन्छ भोलि। तपाईँहरू पत्रकारले चिन्नु भएको छैन होला मलाई, मैले तपाईँलाई राम्रो चिनेको छु। प्रश्न हेर्नुहोस् मेरो फेस, त्यसको हरेक ठाउँमा गएर बोलेको छु, मैले अन्यायको विरुद्धमा बोलेको छु। मलाई धेरै ठाउँमा गिरफ्तार गरिएको छ, मलाई धेरै ठाउँमा गिरफ्तार गरेर मलाई मेरो मुखमा बिर्को लगाउने कोसिस गरियो। भूमाफियाको प्रक्रिया पुर्याउनलाई यहाँ कानुनी प्रक्रिया पुऱ्याइयो। अध्यक्षहरूलाई, गाउँपालिकाको अध्यक्षहरूलाई खाली लेटर प्याडमा सही गरेर ल्याउनसम्म लगाइयो, तर मानेन। भाषासँग अनभिज्ञ छु, तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषाको सबै अनभिज्ञ छ। हिजो बोल्नेको जिब्रो काट्यो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको छैन। आज अर्काको भाषा के सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिएका छौँ। यस्तो बचाइ बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गर्ने समयको पाबन्दीसँग यस्ता धेरै तितो कुराहरू छ। तर तपाईँ मङ्गोल नेसनल क्रान्तिकारी सङ्घीय सभाको प्रेसिडेन्ट हो र मेरो यो परिचय र तपाईँहरूलाई मैले आज यो एउटा धर्मगुरुको बारेमा भएको प्रेस मिटमा उपस्थित भएर मेरो दुई चार कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ। र खुसी मान्नुपर्ने कुरा मैले केही पनि देखेको थिइनँ। भन्नै पर्दाखेरि धर्मगुरुको 2073 सालमा वारदात भएको केसलाई आज 2081 सालमा लगेर जेल चलान गरे हिजो जिल्ला अदालतले। म सठिकमा भन्छु, म टिका टिप्पणी गर्न मात्रै आएको र बहस र तर्ककर्ता अधिवक्ता र न्यायाधीशहरूले गर्नुहुन्छ। मैले बुझेका कुराहरू म जान्ने त केही पनि होइन, म केही पनि जान्दिनँ। म जान्ने भएको भए त अदृश्य भगवान् भएर म तपाईँले नदेख्ने गरी आउने थिएँ। म केही नजान्ने भएर तपाईँहरूको अगाडि मानव भएर आएँ, त्यति हो। र अलिकति मैले बुझेको कुरा तपाईँलाई म प्रश्न गरेँ। गुरुको नाममा जुन गतिविधिहरू भइरहेको हामीले पनि यहाँ ल्याएको छौँ, हाम्रो सङ्गठनले पनि हेरिरहेको छ। यो देशको एउटा मूलवासीको नाताले मैले देशको कुना कन्दरा मेची महाकालीमा हिँडेर यस्ता कुराहरू बुझ्दै अनुसन्धान गर्दै हिँडिरहेको छु। र धर्मगुरुको बारेमा अन्तर्राष्ट्रले पनि आएर खोज अनुसन्धान गरेर गइसकेको हो। र धर्मगुरुले जुन कुराहरू उठाउनु भएको छ त्यो मानवता सम्पूर्ण पशुपन्छीदेखि लिएर मानव बचाउने कुरामा उहाँको चाहिँ सन्देशहरू गएको छ। र यो 2073 सालको केसलाई लगेर जब 81मा यसरी फैसला गरेर जेल चलान गरिन्छ भने यहाँ पक्कै पनि दालमा कुछ काला आए। हामीले यो देशमा न्याय मरेको महसुस गरेका छौँ। न्याय मर्छ भने न्यायलाई बचाउनको निमित्त अन्यायको विरुद्धमा अन्यायलाई समाप्त पार्न अन्याय गर्नुपर्छ, मेरो भनाइ हो। यो देशमा न्याय मरेको छैन भने यो देशको संविधानलाई पल्टाएर हेर्नुहोस्, यो संविधान कागजको भोटको होइन। आज संविधान मृत अवस्थामा छ। आज अघि अधिवक्ताज्यूले भन्नुभएको कुरा मैले अलिकति पोइन्ट गरेँ। जो विवेकले यहाँनिर चाहिँ न्यायाधीशहरूले आफ्नो सो विवेकले यहाँनिर निर्णय गरिन्छ भने आज तात्विक न्याय मात्रै हुँदैछ। यहाँनिर तीन किसिमको न्याय हुन्छ, कानुनी न्याय हुन्छ, सामाजिक न्याय हुन्छ, एउटा तात्विक न्याय हुन्छ। त्यो तात्विक न्याय कस्तो अवस्थामा दिइन्छ भन्दा जुन कानुन निष्क्रिय भएको छ, मृत अवस्थामा छ, कानुनले कामै गर्न नसक्ने अवस्थामा तात्विक न्याय दिइन्छ मान्छेलाई। तर त्यो तात्विक न्याय दिनु भनेको त्यो न्याय दिने व्यक्तिको विवेकमा भर पर्छ। जसलाई माया लाग्छ त्यसलाई छुटकारा हुन्छ, जसलाई रिस उठ्छ त्यसलाई कानुन बलियो बनाएर कोटघरीमा हालिन्छ। आज मैले महसुस गरेको यो कुरा हो। तर केही छैन, आज निर्दोषहरू धर्म र सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुर्याएर त्यसको काला कोठरीमा बसेका छ। अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ। भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ।
लोकतन्त्र भनेको जनतामा शक्ति सम्पन्न एउटा व्यवस्था हो। आज नेपालमा लोकतन्त्रको उपहास भइरहेको छ। नेपालको लोकतन्त्रलाई असफल बनाउनको निमित्त विभिन्न किसिमको चलखेल भइरहेको छ। खबरदार, त्यस्ता किसिमको चलखेल गर्नेहरूको हामीले एक एक गरेर हिसाब किताब राखेको छौँ। लोकतन्त्र भनेको राजा बस्ने ठाउँमा तपाईँ र हाम्रो छोरा, जनताको छोरा राष्ट्रपति भएर बस्ने अधिकार हुन्छ भने निरङ्कुश पञ्चायती राजा, निरङ्कुश राजाको दरबारमा अपाङ्ग भए पनि राजा हुन्छ, त्यो जान जानिया हुन्छ। त्यसलाई, त्यस्तो व्यवस्थालाई परास्त गरेर लिएको जनताले बलिदान दिएर लिएको लोकतन्त्रमा आज निर्दोषहरू प्रक्रिया पुऱ्याएर, कानुनी प्रक्रिया पुऱ्याएर नीतिगत रूपमा आज जेलमा सडिनु परेको छ। निष्पक्ष किन न्याय दिँदै छैन यो देशमा? संविधान हेर्नुहोस् पल्टाएर, त्यो संविधानको प्रारम्भिकमा के भनेको छ? यो संविधान बाँचिएको खण्डमा बाँचिएको हदसम्म अमान्य हुनेछ भनेको छ। त्यसैले प्रारम्भ नै देश धर्मनिरपेक्ष हुनेछ भनेर लेखेको छ, धार्मिक स्वतन्त्रता हक हुनेछ भनेर लेखेको छ। धर्मनिरपेक्षता घोषणा भएको देशमा गाईगोरु खानेलाई किन जेलमा सडाइँदैछ? त्यो बाँच्यो कि बाँच्दैन कानुन? त्यसैले मृत अवस्थामा रहेको कानुन प्रयोग गरेर सोझा साझालाई कालाकोट गरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? सत्ता र शक्तिको राजनीतिको आडमा बसेर तपाईँहरूले गरेको ज्यादतीको अब तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम अस्ताउनेछ होसियार शासक वर्गहरू। तपाईँहरूको हातमा सधैँभरि सत्ता र शक्ति रहँदैन। हिजोका राणा शासन पनि समाप्त भएको यही माटोमा, शासक पनि समाप्त भएको यही माटोमा तपाईँहरू बाहुनवादले तपाईँहरू रङ्गिएर तपाईँहरूको बाहुनवाद अब समाप्त हुनु धेरै छैन। यो बाहुनवादको प्रकाश म ठोकुवा दिएर भन्छु। यो बाहुनवाद भनेको बाहुन र क्षेत्रीय मात्र हुँदैन, मेरै जस्तो मङ्गोल दसल गरेको मान्छे पनि बाहुनवाद हुन्छ। हिजो भन्दै थियो सुभाष चन्द्र निर्माणभित्र पनि बाहुनवाद के थियो नि भन्दा धेरै छ भनेर भन्दै थियो। यो बाहुन क्षेत्रीय विरोध होइन, बाहुनवादको विरोध हामीले गरेको छौँ देशैभरि। यस्ता तपाईँहरू जति मिडियाहरू हुनुहुन्छ, यो मिडियाले किन यो कुरा लुकाउनुहुन्छ तपाईँहरू? हाम्रो कुरा जनताको कान कानमा किन पुऱ्याउनुहुन्न? आँखा देख्नेमा किन पुऱ्याउनुहुन्न? तपाईँहरू राज्यको चौथो अङ्ग, राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ, राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ। नडराइकन तपाईँहरू मान्छे भने निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुऱ्याउनुहोस्, गाउँ गाउँमा कुना कन्दरामा पुऱ्याइदिनुहोस्, संसारभरि पुऱ्याइदिनुहोस्, तपाईँहरू पनि मूल्याङ्कन हुन्छ भोलि। तपाईँहरू पत्रकारले चिन्नु भएको छैन होला मलाई, मैले तपाईँलाई राम्रो चिनेको छु। प्रश्न हेर्नुहोस् मेरो फेस, त्यसको हरेक ठाउँमा गएर बोलेको छु, मैले अन्यायको विरुद्धमा बोलेको छु। मलाई धेरै ठाउँमा गिरफ्तार गरिएको छ, मलाई धेरै ठाउँमा गिरफ्तार गरेर मलाई मेरो मुखमा बिर्को लगाउने कोसिस गरियो। भूमाफियाको प्रक्रिया पुर्याउनलाई यहाँ कानुनी प्रक्रिया पुर्याइयो। अध्यक्षहरूलाई, गाउँपालिकाको अध्यक्षहरूलाई खाली लेटर प्याडमा सही गरेर ल्याउनसम्म लगाइयो, तर मानेन। किन भन्दा मैले बोलेको र मैले गरेको काम पनि अन्याय छैन। मैले बोलेको अन्यायको विरुद्धमा छ, न्यायको पक्षमा छ। यहाँ मान्छे भएर जन्मेपछि मान्छे भएर बाँच्ने अधिकार सुरक्षित हुनुपर्छ यो माटोमा। यहाँ कसैको हत्या हिंसा हुँदैन। निर्मला पन्त जस्ताहरूको बलात्कार गरेको आज केस कहाँ गइसक्यो? यहाँ मान्छे मार्नेहरू छाती फुकाएर हिँड्ने आज प्रक्रिया पुऱ्याएर चाहिँ यहाँ निर्दोष मान्छेहरूलाई कति दिन तपाईँले सडाउनुहुन्छ? यहाँनिर सडिँदैन। मान्छेको चेतना नआइन्जेलसम्म मात्रै तपाईँको कानुन काम लाग्ने हो। तपाईँको कलम भाँचिन्छ भोलि, तपाईँले थुन्ने भोलि जति तपाईँले देशैभरि थुन्ने तपाईँहरूको चाहिँ कालो कोठरीहरूको चाहिँ वालहरू आफै भत्किने दिन आउँछ। जनतामा जब चेतना आउँछ त्यो बेला तपाईँहरू केही पनि चल्दैन। जनतालाई गुमराहमा तपाईँले थोरै दिन मात्रै राख्न सक्नुहुन्छ, धेरैलाई थोरै दिन लुकाउन सकिँदैन, ढाक्न सकिँदैन, थोरैलाई धेरै दिन ढाक्न सकिन्छ, फरक यति हो। त्यसैले यो देशमा भएको अन्यायको विरुद्धमा उठ्ने बोल्ने आवाजहरूलाई मिडियाले निर्भीकताको साथ पुर्याइदिनुहोस्, कुनाकानी कन्दरामा पुर्याइदिनुहोस्, सबैको कान र आँखामा पुर्याइदिनुहोस्, देख्ने ठाउँमा लगेर फ्याँकिदिनुहोस्। धेरै मिडियाले मेरो इन्टरभ्यू लिएर मैले आजसम्म काहीँ पनि देखाएको छुइनँ। त्यस्तो खालको मिडिया तपाईँहरूले भोलि रेकर्ड तपाईँहरूको हामीसँग छ। तपाईँहरूले राज्य र शासकको चाकरी नगर्नुहोस्, तपाईँको त्यो धर्म होइन। हामी जन्मेको धर्म र कर्म गर्नलाई, शोषण सामन्ती गर्नलाई होइन, मान्छेलाई उच्च निच विभेद गर्न जन्मेको होइन। सबै समानताको भावनाले बाँच्नुपर्छ भन्ने एउटा चाहिँ सोच बोकेर हामी अगाडि बढ्नुपर्छ। यहाँ मान्छे मान्छे भएर बाँचेको कुरालाई यहाँ तपाईँहरूले यसरी चाहिँ विभेद गराएर, लडाएर, जुदाएर मिलेर बसेको छ भन्नुहुन्छ। त्यसमा अन्तर्राष्ट्रिय मानव अधिकार आउँदाखेरि यहाँ मिलेर बसेको छ। 2073 साल भोजपुरमा माघ 28 गते सिडिओको आयोजना भएको मानव अधिकारको गोष्ठीमा मैले प्रश्न गर्दा सिडिओ र मानव अधिकार केन्द्रको प्रतिनिधिले उत्तर दिन सक्नु भएन। किन त? किन मौन बस्नुहुन्छ उहाँहरू? नेपालको मानव अधिकार के भएको छ यहाँ? यहाँ मिलेर सहेर बसेको, तपाईँहरूको विरुद्धमा, तपाईँहरूको शासकको कानुनको विरुद्धमा बोल्न नसकेर, कानुन अध्ययन नगरेको कारणले सहेर बसेको, मिलेर बसेको होइन। सहेर बस्यो भने मिलेर बसेको अन्तर्राष्ट्रमा प्रचारबाजी कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो देशमा लिङ्ग्विस्टिक अपराध, लिङ्ग्विस्टिक क्राइम भएको छ तपाईँहरूले बुझ्नुभएको छ?
आज मैले बोल्ने भाषा यो कसको भाषा हो? म मेरो भाषासँग अनभिज्ञ छु। तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषामा सबै अनभिज्ञ छ। हिजो बोल्नेको जिब्रो काट्यो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको छैन। आज अर्काको भाषा के हुन्छ सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिएका छौँ। यस्तो मात्रै बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गर्ने समयको पाबन्दीसँग यस्ता धेरै तितो कुराहरू छ, तर तपाईँहरूको जति मिडिया छ तपाईँहरूले कहाँसम्म पुऱ्याउँछ म पनि बसेर हेर्छु। र यति भन्दै यो हाम्रो रामबहादुर गुरुको कुरामा चाहिँ मैले खुलेर भन्नुपर्छ, किनभने धर्मनिरपेक्ष देशमा सबैको धर्म स्वतन्त्रताको अधिकारलाई रक्षा गर्नुपर्छ। उहाँलाई किन थुनिँदैछ, किन यसरी गरिँदैछ भन्दा एउटा धर्मगुरु एउटा के भन्छ मासिने मतवालीको सन्तान एउटा रामबहादुर बमजन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेर्न शासकहरूलाई राम्रो लाग्दैन। ठुलो जात उच्च जात भन्नेहरूलाई त्यो पर्दैन। त्यसैले यहाँ चाहिँ मासिने मतवाली भएर मासिसकेका ढाकर डोको बोक्नेहरू आज गुरु भएको उहाँहरूलाई पर्दैन, त्यही भएर कानुनी प्रक्रिया पुऱ्याएको। तर थाम्दैन यस्तो कुराले। अब सबैको चेतना आइसक्यो। यहाँको मासिने मतवालीमा पनि बहस र तर्क गर्ने क्षमता राखेर आज यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ। बधाई छ तपाईँहरूलाई, अगाडि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा। धन्यवाद। जय मङ्गल, जय मुल।